गलत छुइनँ होइन, तर पनि मान्छेले एकदमै धेरै यो हेरेसमेन्ट होइन। अब म सरकारलाई न विरोध गर्छु, विरोध पनि म गर्दिनँ, किन हरेक भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले।
अनि यो पोखरीमा चाहिँ सुई जस्ता कुराहरू अनि त्यो बियरको हजुर, अनि बियरको बोतलहरू, सिसाहरू के त्यो थुप्रो चाहिँ यहाँनिर यति धेरै कष्ट गर्नु भएको छ, चार पाँचजना पस्नु भएको छ यहाँ सफा गर्न होइन।
पनि रहेछ।
हामीले चाहिँ यो सबै
हाम्रो यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ अनि उहाँहरूले प्रश्न गरिराख्नु भएको छ, के छ सम्बन्ध भन्नुहुन्छ। हाम्रो एकदमै ठिक छ, हामी बोलिरहेछौँ, कुराकानी संवाद भइरहेछ, सङ्गठन विस्तारका विषयमा छलफल भइरहेछ भन्ने कुरा गरिरहेको छु।
ए एकदम।
देउता न देख्न सक्छ, न भेट्न सक्छ, न बोल्न सक्छ, जनता अनि त्यस्तोलाई खोजेको देउता नभएर के भन्ने त?
अब हिजो अस्ति हामीले गर्छौँ भन्दा एकचोटि चाहिँ बजेट पनि आएको छ भन्ने सुनेको थिएँ। अनि फेरि त्यो बजेट चाहिँ अब क्यान्सल भयो।
देश कसरी बनाउने? देश हामी आफैले बनाउने हो क्या। देश हामी आफैले बनाउनु, पहिला आफैमा परिवर्तन आउनुपर्छ भन्ने सिद्धान्त नै हर्कवाद हो।
भएको छ कि छाडा पत्तो मात्रै उहाँको साथमा अहिले छ होइन भने सबैजना नेपाली अब एक भइसकेको छ कि अब बालेन शाहलाई साथ दिएर के हुन्छ त?
पनि तर उसको औजार चाहिँ काट्ने,
मासु भात पनि खुवाउने, औजार काट्ने होइन क्या, चिरा चिरा पार्ने, त्यो काटेपछि त सिद्धि गयो नि, चिरा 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 पारेर खोर्सानी यसरी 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 दल दिएर होइन घाममा राखिदिने।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
यति बेला हामी चापा गाउँमा छौँ र ज्ञान पोखरीमा छौँ र यतिखेर पुरै यो पोखरी चाहिँ श्रमदाताहरूले चर्लात्तै सफा पारिसकेपछि यहाँनिर अब इन्डिङ टाइममा म चाहिँ आइपुगेको छु र हाम्रो बेसमा अगुवा श्रमदाता पिन्सा राई हुनुहुन्छ।
ज्ञान पोखरी भन्ने
Welcome पिन्सा।
धन्यवाद। तर पत्रकारज्यूलाई म सुरुमै डायलग दिन चाहन्छु कि यो यति सफामा होइन, तपाईँले सफा मात्र रोज्ने होइन, फोहोर पनि रोज्नु पर्यो भन्नको लागि चाहिँ म चाहन्छु, किनभने यो सफा हुनुभन्दा अगाडि यति धेरै दुर्गन्धित थियो नि यहाँ, उताबाट पस्दै गर्दाखेरि मास्क लगाएर होइन नाक थुनेर पसेको, तर अहिले यति धेरै सफा रहेछ कि अब यो मर्निङ वाक पनि गर्न मिल्यो है।
प्लिज प्लिज।
हजुर, अनि यो पोखरीमा चाहिँ सुई जस्ता कुराहरू अनि त्यो बियरको हजुर, अनि बियरको बोतलहरू, सिसाहरू के त्यो थुप्रो चाहिँ यहाँनिर यति धेरै कष्ट गर्नु भएको छ, चार पाँचजना पस्नु भएको थियो यहाँ सफा गर्न होइन।
पनि रहेछ।
हामीले चाहिँ यो सबै खनेको हो, यो त यता त जडिएको थियो क्या, यो त सबै झारै झार जडिएको थियो। हजुर,
कस्तो लाग्यो यो अहिले सफा गरिसकेपछि?
अहिले त ओहो यस्तै थियो कि क्या हो जस्तो लाग्यो क्या, हजुर, एकदमै ओहो वा कस्तो राम्रो रहेछ जस्तो लाग्यो।
झिलिमिली देखिरहेछ। कतिजना सहभागी हुनुहुन्छ श्रमदानमा?
हुनुहुन्थ्यो होला 500-600 जति, थुप्रोबाट यो भरि नै हुनुहुन्थ्यो नि।
500-600 जनाले सरसफाइ गर्नुभयो, सबै गर्नु है।
बाहिर पनि गरेको छ। हजुर।
कस्तो लाग्यो आज निकै समयपछि यहाँ तपाईँले श्रमदान थाल्नुभयो? यो श्रमदान विभिन्न क्षेत्रहरूमा गर्दै हिँडिरहनु भएको छ। सुरुमा श्रमदान थाल्दै गर्दाखेरि थोरै मान्छे हुनुहुन्थ्यो, कस्तो होला के होला भनेर भन्दै एउटा टेन्सन त थियो नि होइन?
हजुर, अहिले यो काठमाडौँमा भन्दा पनि काठमाडौँमा त हामी कति धेरै आइसकेको छ अहिले होइन, भन्दा पनि काठमाडौँको मान्छे श्रमदाताज्यूहरू चाहिँ जहाँ जहाँ गाउँ थियो नि त्यहाँ गएर पनि गरिरहनु भएको छ के। खुसी त त्यहाँ लाग्छ जहाँ बिफोर टु आफ्टर बनाइराख्नु भएको छ, घरहरू हरेक कुरा बनाएर पुल बनाइरहनु भएको छ। उहाँहरू महान श्रमदातालाई चाहिँ हृदयदेखि धन्यवाद दिन्छु। तसर्थ अहिले हामी एकदमै आँसुको पोखरी, यो पानीको पोखरी भन्दा पनि हामी चाहिँ हृदयमा आँसुको पोखरी लिएर चाहिँ हामी सफा गरिरहेछौँ। किनभने कारण हाम्रो चाहिँ गरिमा चौधरी सानो बच्चा, जुन मेरो बच्चा भन्न रुचाउँछु म, उसलाई चाहिँ होइन बलात्कार गरेर चाहिँ उसको आँखा थुतेर उसको जिब्रो काटेर चाहिँ उसलाई चाहिँ होइन फालिदियो क्या, मारेर बलात्कार गरेर। त्यो अपराधीलाई जोगाउनको निमित्त अहिले के छ होइन, नाबालक 16 वर्षको भनिरहेको छ क्या, 16 वर्षको होइन क्या, 10 वर्षको भए पनि त्यसलाई बलात्कार गर्ने, त्यसको नि शरीर चिरेर नुन चुक हाल्नुपर्छ क्या, खुर्सानी दल्नुपर्छ। त्यति मात्र होइन कि
कुनै कुनै अभियन्ताले त तुन्तुरी नै काटिदिनुपर्छ सम्म भनेको सुन्ने हो, के हो त्यो?
यो चाहिँ अलिकति रफ हो होइन, हामी यस्तो रफ वर्डहरू खासै बोल्दैनौँ, आफू बोल्नु सक्नेले बोल्नुहुन्छ, यो म चाहिँ बोल्दिनँ होइन। तर होइन अङ्ग अङ्ग भनिसकेपछि बुझ्नुपर्छ होइन, हरेक कुरा बोलिराख्नु जरुरी छैन कि यहाँ होइन, लुकाउने कुरा लुकाउनु पर्छ, देखाउने कुरा देखाउनु पर्छ क्या। यहाँ सबै कुरा देखाउने कुरा पनि प्याच्च प्याच्च बोल्ने हो भने कपडा किन लाउने भन्ने कुरा
काटिदिनुपर्छ भनेर भनिरहेको छ अभियन्ताले। हिजो माइतीघर मण्डलामा यसैको
भनिरहनु भएको छ, त्यो एकदमै राइट कुरो पनि छ होइन। तर हामीले त्यति खुलियाम अब सरकारले सुन्दै नसुनेपछि उहाँले भन्नुभयो होला होइन, तर अङ्ग प्रत्येक अङ्ग चिरिसकेपछि सम्पूर्ण अङ्ग नै पर्छ होला। हजुर,
पिन्सा राई यतिखेर श्रमदानमा अग्रभागमा रहेर काम गरिरहेको देखिन्छ होइन, तर पिन्सा राई र हर्क साम्पाङले बराबरी भन्दा अझ हर्क साम्पाङले भन्दा बढी गाली खाने काम चाहिँ पिन्साले गरिरहेछ क्या। हर्क साम्पाङ त पार्टीको अध्यक्ष भए, माननीय पनि भए होइन, उनको एउटा कुरा रह्यो। तर पिन्सा राईले चाहिँ गाली खाने बाटो किन रोज्या भनेर भन्छन् क्या मान्छेहरू।
धेरै जसोले आजकल होइन गाली खाने मान्छे भनेर चिन्नुहुन्छ मलाई त। श्रम संस्कृतिको लागि धेरै जसोले हर्क साम्पाङको लागि अनि श्रम संस्कृतिको लागि होइन, अनि हाम्रै श्रमदाताले होइन एउटा देश बचाउनको लागि चाहिँ पिन्साले गाली खाइरहनु भएको छ चाहिँ भन्नुहुन्छ। तर साँच्चीकै हो, म देशको लागि नै हो होइन। अब अराजक तत्त्वहरूले गाली गर्नुहुन्छ तर उहाँहरू एक दिन सुध्रिनुहुन्छ भनेर चाहिँ आशा छ। सुध्रिनुपर्छ, हर्कवाद लागू हुनुपर्छ, तब सबै चुपचाप लागेर आफ्नो भविष्य र यो देशको भविष्यको लागि चाहिँ हिँड्नुहुन्छ भनेर विश्वास गरिरहेको छ सधैँभरि। खबरदार है, धेरै बोल्दैछौ होइन, धेरै बोल्दैछस् र धेरै बोल्दै हुनुहुन्छ तपाईँहरू। एक दिन होइन तपाईँहरूलाई यस्तो पाप लाग्नेछ कि तपाईँको सातौँ पुस्तासम्म अब पनि होइन तपाईँहरू सुध्रेन भने सातौँ पुस्तासम्म पिन्सालाई भनेको कुरा चाहिँ तपाईँको छोरी तपाईँको नातिनीले चाहिँ प्रमाणित गरेर चाहिँ तपाईँहरूको आँखा अगाडि देखाउनेछ। त्यो आँसु, खुनको आँसु तपाईँहरू रुनेछ भनेर चाहिँ म यति सराप चाहिँ म सधैँ दिइरहेको हुन्छु।
तर तपाईँले यसरी भन्दै गर्दा सबभन्दा बढी पछिल्लो समय ट्रोल कोही भइरहेको छ नि त्यो पिन्सा राई छ क्या। तपाईँको कार्टुन बनाएछ, कुनै ठाउँमा सुँगुर पनि बनाइदिएछ, कुनै ठाउँ बाख्रा बनाइदिएछ, कुनै ठाउँ घोडा बनाइदिएछ, कुनै ठाउँ गाई बनाइदिएछ, कुनै ठाउँ यत्रो के बनाइदिएछ।
हजुर
ट्रोल के, ट्रोलको शिकार भइराख्नु भएको छ तपाईँ, कस्तो लाग्छ त्यो?
हजुर, एकदमै हजुर,
मन दुख्दैन?
खुसी लाग्छ हजुर। भित्रभित्र हामी आँसु, एउटा पानी जस्तो आँसु बगाउँछौँ, बाहिर बाहिर हामी संसार खुसी बनाउने भनेर हाँसो लिएर हिँडिरहेको छौँ। तर उहाँहरूले चाहिँ होइन बाहिर पनि ब्लडको होइन आँसु, भित्र पनि ब्लडको आँसु झर्ने दिन आउनेछ भनेर चाहिँ हामी सोचिरहेको छौँ। तर त्यस्तो चाहिँ नहोस्, बेलैमा सुध्रिनुहोस्, आउनुहोस्, देश बचाउँ, जात धर्मबाट माथि उठेर होइन। सबैलाई थाहा छ है, हृदयलाई छामेर होइन, हृदयलाई छामेर पिन्सालाई गाली गरिरहेको छ क्या। हृदयलाई भन्छ कि हे हृदय होइन, हे प्रकृति अथवा जेसुकै होस्, हे गड होइन, मैले पिन्सालाई यति गाली गरिरहेको छु, पाप अलिकति भए पनि नलाग है भनेर चाहिँ बोलिरहेको अवस्था छ क्या। यो विरोधीहरूले गरेकै त्यस्तो छ नि त होइन।
तपाईँलाई त्यो लाग्छ है?
भने हामी कुन तरिकाले अगाडि बढिरहेको छौँ होइन, संस्कार हाम्रो के हो भन्ने कुरा त उहाँहरूलाई थाहा छ नि। संस्कार हाम्रो के हो त? सबैलाई सम्मान गर्ने श्रम संस्कृति नै हो हाम्रो होइन, अभियान, महाअभियान। तसर्थ हाम्रो संस्कार सबैलाई सम्मान गर्ने होइन, सफा गर्ने। यो हाम्रो फोहोरहरू मात्र होइन, हामी त सरकारमा पनि होइन भ्रष्टाचार, बेथिति होइन, बलात्कारी र यो स्टन्टबाजलाई पनि हामी सफा गर्ने अभियानमा छौँ। यो कुरा सबैलाई थाहा छ। गाली किन गर्छ त भन्दा हृदयलाई छामेर होइन, बालेन शाहलाई चाहिँ बचाउनुको निमित्त, बालेन शाह कसैको मालिक त होइन होला नि त, मालिक हो त होइन नि।
होइन होइन।
तसर्थ मालिक जस्तो गरिरहेछ। म भन्न चाहन्छु मालिक कोही पनि छैन है,
बालेन शाहलाई तपाईँले सधैँ खेद्नुहुन्छ। अहिले त उहाँ मुस्ताङतिर पुरा घुम्न जानुभएछ।
खेदेको छैन, घुम्दै हुनुहुन्छ।
यहाँ बच्चाहरू चाहिँ बलात्कार भएर मरिरहेका छन्, मारिराखिएको छ होइन। बाढीको कारणले धेरैको धनज्यानको क्षति भइरहेको छ। सरकार चाहिँ यतिखेर उतातिर घुमिरहेको छ। के भन्नुहुन्छ तपाईँ?
यस्तै हो, उहाँको आफ्नै परिवारलाई छेडखानी गरिसकेपछि होइन, आफ्नै परिवारलाई छेडखानी मात्र टच गरिसकिसकेपछि बल्ल बोल्छ बालेन सरकार होइन।
पहिलाको त सानो बच्चा जन्मिँदै गर्दाखेरि उहाँको स्टेटसहरू थाहा छ तपाईँलाई?
अहिले
त्यो उहाँको श्रीमतीलाई एकछिन ट्राफिकले रोक्दाखेरिको कुरा थाहा छ तपाईँलाई?
थाहा छ हजुर, एकदमै थाहा छ।
भन्नुहोस् त।
आफ्नो बच्चा जुन बालेन शाह लुसिफर नामकको बच्चालाई चाहिँ होइन कसैले बच्चा र श्रीमतीलाई कसैले एकैछिन ट्राफिकको नियम पालना गर्नुको निमित्त एकैछिन रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्ने यो प्रत्येकलाई थाहा छ है, प्रत्येकलाई थाहा छ है।
लुसिफर त नभन्नुहोस् न तपाईँले, लुसिफर त नभन्नुहोस् न।
अहिले त्यो मान्छे अहिले हाम्रो जनता होइन, जनता एउटा गरिमा चौधरी 3 वर्षको नाबालिका एउटा सानो बच्चा के बच्चालाई बलात्कार गरेर आँखा निकालेर जिब्रो काटेर सडकमा होइन अथवा कहीँ फालिदिँदाखेरि होइन त्यो पीडा उसले बुझ्न सक्दैन क्या। किनभने हामी जनता उसको लागि कोही होइन क्या, बालेन शाहको लागि हामी जनता कोही पनि रहेनछ कि। यदि होथ्यो भने बोल्थ्यो होइन, केही गर्थ्यो, न्यायको लागि बढ्थ्यो होइन। तर हर्क साम्पाङ यही ठाउँमा हुनुहुन्थ्यो भने आँखामा पट्टी बाँधेर क्या कानुन अन्धो छ भनेको छ नि, कानुनलाई बन्द गरेर होइन त्यहाँ झुन्डाउन नसके पनि हर्क साम्पाङले जनतालाई दिन्थ्यो क्या। जनतालाई दिएको भए त्यो शरीर, त्यो बलात्कारीको शरीर चाहिँ होइन चिरेर त्यसमा नुन चुप खुर्सानी दलेर यतिखेर हामी भड्काइसक्थ्यौँ क्या। हामीलाई दिए क्या बलात्कारीलाई फाँसी दिन सक्दैनस् भन्ने सरकार हामी जनतालाई दिए, त्यो बलात्कारीको सजाय हामी जनताले दिन्छौँ क्या।
तर तपाईँले आफ्नै पार्टी वा श्रम संस्कृति वा हर्क साम्पाङले त्यस्ता खालका पीडित के अरे दोषीहरूलाई चाहिँ कारवाही गर्छन् वा पीडितलाई न्याय दिन्छन् भन्दै गर्दा तपाईँकै समर्थन गरेको पार्टी वा तपाईँकै पार्टीका नेता राजेश खिम्दुङ र अर्को शुक्र कुमारी राईको पुरा घम्सा घम्सी चलिरहेछ नि, के भन्नुहुन्छ?
होइन, यस्तो कुरा चाहिँ हामी निकाल्न चाहँदैनौँ होइन, उहाँहरूको विषयको कुरा हो। तर हामी बार बार भनिरहेछौँ तपाईँहरूको के के हो होइन, श्रमदाता अब देशैभरिको पनि बन्न सक्नुहुन्छ, तर आफ्नो हृदयमा के के छ, अब के के हुन्छ उहाँहरूको होइन, अब त्यो कुरा ल्याएर हर्क साम्पाङलाई गिराउने कोसिस नगर्नु। हर्क साम्पाङ होइन यो देश सम्हाल्नको निमित्त हिँडिरहनु भएको छ, हर्क साम्पाङलाई नजोड्नु।
भनेपछि यी मान्छेहरू उहाँहरूको सम्बन्ध चाहिँ हर्क साम्पाङलाई कमजोर बनाउनको लागि गर्न खोजेको भन्ने तपाईँको तर्क?
त्यो मलाई थाहा भएन, त्यो म भन्दिनँ होइन। त्यो कमजोर त कमजोरै त हो नि, विरोधीको लागि उहाँहरूले एउटा चटनै दिनुहुन्छ होइन, भने यो देश विकास नहोस्, हर्क साम्पाङ यो देशको प्रधानमन्त्री नबनुन्, हर्क साम्पाङको होइन एउटा अभियान चाहिँ रोकियोस् भनेरै त्यस्तो गरिरहनु भएको छ, त्यो हामीलाई थाहा छ कि।
ए।
तर वास्तवमा उहाँहरूले चाहिँ अब के हो त कुरा होइन, उहाँ साँच्चीकै पीडित यदि हो भने है हामी उहाँलाई साथ दिन तयार छौँ के, दिन्छौँ साथ, तर होइन पार्टीको बेइज्जत गर्न चाहनु भएको भने त स्टन्ट बाज लाइक हर्क साम्पाङलाई गिराउन त गर्नुभयो नि।
यौन र जीवन त फेरि सँगसँगै हुन्छ भनेर भन्छन्।
त्यो कुरा नगरौँ हजुर।
होइन, त्यो किनभने यो प्रसङ्ग आएर क्या त्यो बलात्कार गर्नेहरू पनि के यौन पिपासुहरू त हो नि, यौनकै कुरा त आएन यहाँ, होइन र? के के हो?
यस्तो छ होइन, कुरा त अब हरेक गरिरहनु भएको छ, यो कुरा होइन देखाउने र लुकाउने हामीले चाहिँ होइन एउटा त्यो थाहा पाउनुपर्छ, होइन भने हामी नाङ्गै हिँड्दाखेरि थाहा यो हुन्छ क्या, किनभने भोलि पिन्सालाई पनि त्यो कुरा पर्न त सक्छ होइन, पिन्सा भोलिको दिनमा त्यस्तो कुरा लिएर आयो भनेदेखि हाँसोको पात्र बन्न पनि सक्छ। तर होइन के हो त 3-3 वर्षसम्म चाहिँ हस्बेन्ड वाइफ जस्तो भएर बसेर होइन पछि त्यस्तो कुरा गर्नु त राम्रो होइन। त्यो चाहिँ मेरो हस्बेन्डले थियो होइन, मलाई चाहिँ होइन शोषण भयो भनेर आउनु पर्यो कि चाहिँ होइन। अब यो कुरालाई चाहिँ म धेरै भन्न चाहदिनँ हजुर। हाम्रो बालबालिकाहरू जुन बलात्कृत भइरहेको छ,
जुन प्रकारले यतिखेर गरिमा चौधरी लगायतका धेरै नानीहरूको चाहिँ देखिएका नदेखिएका एनिसा विगत त्यत्तिकै छन् होइन, अर्को एनिसा परियार, रश्मिका परियार, एनिसा को को धेरैजना जुनहरूको पक्षमा तपाईँ वकालत गर्दै हिँड्नु पनि भयो होइन।
रश्मिका परियार, हजुर हजुर
यही विषयलाई लिएर पनि तपाईँलाई ट्रोल बनाए मान्छेहरूले, पत्रकारहरूले तपाईँका बारेमा राम्रा नराम्रा के के लेखे लेखे तपाईँलाई के के बनाए बनाए होइन। तपाईँको त्यो अवस्थामा चाहिँ तपाईँ यतिखेर त्यो कुराको कारणले नै तपाईँ कतिचोटि तपाईँ अलिकति बढी नै चाहिँ ट्रोल बन्न परेको हो कि जस्तो पनि लाग्छ मलाई। के भन्नुहुन्छ?
ठिकै छ, ठिकै छ, ट्रोल गर्नुहोस् होइन, तर हामी जहिले पनि सत्य छौँ।
तर मानिसहरू त मरिरहेका छन् नि, मरिरहेका त मरेका त मरेकै हो नि त, मारिएको त मारिएकै हो नि होइन, तिनले न्याय पाउनु पर्दैन?
हजुर न्याय पाउनुपर्छ, तर सरकार गतिलो हुनु पर्यो नि त। सरकारले खै त
यो त दुईटै नजिकको सरकार छ, जेनजीको सरकार छ, तपाईँहरूकै सरकार छ
हाम्रो सरकार होइन घन्टीबाट आउनु भएको हो होइन, घन्टीबाट आउनु भएको हुन त हामी सम्पूर्ण नेपालीको सरकार उहाँ हो होइन, तर उहाँले रासोपालाई मात्रै होइन साथ दिन खोजिरहनु भएको छ क्या, छाडा पत्तो मात्रै उहाँको साथमा अहिले छ होइन भने सबैजना नेपाली अब एक भइसकेको छ कि अब बालेन शाहलाई साथ दिएर के हुन्छ त होइन, केही हुँदैन क्या।
होइन? जेनजी होइन, जेनजीको नेतृत्व गरेका बालेन शाहको कुरा गर्ने।
यदि यो बलात्कारीलाई सुन्नुहोस् न,
तपाईँ त फेरि बालेन आओ देश बचाऊ भनेर तपाईँले पनि नारा लगाएको जस्तो लाग्छ मलाई।
सुन्नुहोस् न, यो होइन पहिलाको कुरा हो त्यो होइन। अब चाहिँ बालेन शाहले यो बलात्कारी यो होइन धेरै धनी जस्तो पनि छैन क्या, पैसाले पेल्दैन, देखिसकेको कुरा, सुनिसकेको कुरा, यसलाई चाहिँ एउटा बलात्कारको सजाय उसले दिन सक्यो भने होइन, त्यसलाई मतलब फाँसीको सजाय उसलाई दियो भने हामीले साथ दिन्छौँ क्या। उसलाई कसले चाहिँ उसलाई होइन दबाउँछ, बालेन शाहलाई कसले चाहिँ उसलाई खेद्छ भने होइन, त्यसमा हामी जनताले उसलाई साथ दिन्छौँ क्या। ऊ नडराओस्, के को लागि डराइरहेछ? यदि डराएको हो भने, डराएको होइन भने हामीलाई लाचार जब सधैँ सम्झिने होइन, डराएको यदि होइन भने कहाँ कुन देशले चाहिँ होइन उसलाई साथ दिइरहेको छ भन्ने कुरा पनि हुन्छ क्या। यहाँ
पिन्सा ग्यास लिनको लागि लाइनमा बस्नु पर्यो कि परेन पिन्सा राई?
लाइनमै छ, आज कति 20 दिन भइसक्यो हजुर छैन, लाइनमै छ, एउटा चलिरहेछ होइन।
ए अहिलेसम्म ग्यास प्राप्त गरिएको छैन। ए
यो लाइनको कुरा गर्दाखेरि हिजो एकजना 2 दिनदेखि खाएको छैन भन्नुहुन्थ्यो, एउटा एकजना लेडिज बच्चा पनि बोकेको जस्तो लाग्छ होइन। उहाँलाई चाहिँ उहाँको बारेमा बोल्न मन लागेको थियो, तर अहिले हामी गरिमाको बारेमा बोलिरहेको छौँ होइन।
प्लिज होइन, के छैन भन्नुहोस्, यो समय प्लेटफर्म सबैको लागि हो, एउटा पार्टिकुलर कसैको एकजनाको लागि मात्र होइन यो।
हजुर होइन, यसमा चाहिँ म भन्न चाहन्छु, जहाँ पनि पीडित छ होइन, तपाईँहरूले छिमेकमा देख्नुभयो भने उसलाई केही खुवाइदिनुहोस्, तपाईँसँग दुईटा सिलिन्डर छ भने उसलाई दिनुहोस्। म यति भन्न चाहन्छु उहाँको बारेमा चाहिँ होइन। मेरो ग्यास त लाइनमा छ हजुर, 20 दिनदेखि लाइनमा छ, अझै पनि
के भन्नुहुन्छ ग्यास धरी जनताका लागि चुलोमा ल्याउन नसक्ने सरकारलाई तपाईँ के भन्नुहुन्छ?
नालायक सरकार,
तपाईँहरू नै होइन बालेन आऊ देश बचाऊ भनेर नारा लाउने।
सरकार, खत्तम सरकार, गए गुज्रेको सरकार, नेपालीको होइन, जुन बाजेहरूले केपी शेर प्रचण्ड बाजेहरूले चाहिँ भ्रष्टाचार गरेर यो देशलाई चाहिँ होइन सबै भ्रष्टाचारीको देश, गरिब देश भनेर हेपेको थियो होइन, अहिले त नालायक सरकारको देश भनेर चिनिरहेको छ यो अहिलेको लुसिफर नामक बालेन सरकार। लुसिफर किन भनेको भन्नुहुँदैछ नि, उहाँ आफैले सुन्नुहोस् न, उहाँ आफैले सुन्नुहोस् न, सुन्नुहोस् न, उहाँ आफैले सुन्नुहोस् न, सुन्नुहोस् न, उहाँ सुन्नुहोस् न, लुसिफर चाहिँ किन लुसिफर नामक प्रधानमन्त्री जसले आफैले होइन सिंह बनाएर चाहिँ म लुसिफरै हो भनेर पोस्ट गरेको हो होइन, हो कि होइन?
लुसिफर यो शब्द प्रयोग नगर्नुहोस्, सम्माननीय प्रधानमन्त्री भन्नुहोस् न, सम्माननीय प्रधानमन्त्री भन्नुहोस् न, सम्माननीय प्रधानमन्त्री भन्नुहोस् न, तपाईँ किन लुसिफर भनिरहनु भएको छ?
हो भने ऊ लुसिफर नामकै हो के, यसमा हामी डराउनु पर्ने कुरा छैन के। हामी तुच्छ बोल्दैनौँ, उनका भक्त जस्तो हामी छाडा बोल्दैनौँ, 1% पनि हामी छाडा बोल्दैनौँ, तर सत्यलाई हामी सत्य बोल्छौँ क्या पत्रकारज्यू।
हस्, धन्यवाद तपाईँ।
हस्, धन्यवाद हजुर।
यतिखेर हामीसँग सुदूरपश्चिम प्रदेश श्रम संस्कृतिका संयोजक केन्द्रीय सदस्य महेन्द्र पुन्जी हामीसँग श्रमदान स्थलमा भेटिनु भएको छ। नमस्कार।
हजुर नमस्कार, जय माटो जय देश।
निकै लामो समय तपाईँ सँग भेट हुन सकेन, के पर्यो त्यस्तो? कता हुनुहुन्थ्यो? अलिकति सबै बताइदिनुहोस् सविस्तारमा।
होइन, म चाहिँ सुदूर पश्चिमको हाम्रो दुर्गम क्षेत्र दार्चुलाको ब्यास गाउँपालिकाको वडा नम्बर 2 को काठे दुमलिङमा बनाइराखेको श्रम संस्कृतिका श्रम सेना मार्फत बनाइराखेको पुलको श्रमदान अभियानमै थिए र पश्चिमका क्षेत्रहरूमा सङ्गठन विस्तार लगायतका विभिन्न कार्यक्रमहरू बनाइराख्दाखेरि पूर्वका अथवा काठमाडौँको श्रमदान महाअभियानमा चाहिँ नजोडिँदाखेरि हाम्रो भेटघाट हुन नसकेको हो। पारिवारिक केही मेरो आफ्नो अवस्थाले गर्दाखेरि पनि म के घर आएपछि मेरो आफ्नै भाइको डेथ हुनाले म के घरमा 40-45 दिन चाहिँ अलि अल्झिनु पर्ने परिस्थितिले गर्दाखेरि पनि श्रम सेनाहरूसँग भेटघाट हुन अलिकति गाह्रो भयो।
ल, हामी तपाईँको भाइलाई हार्दिक श्रद्धाञ्जली पनि भन्छौँ यसै भिडियोको थ्रुबाट होइन।
हस्, धन्यवाद।
जुन तपाईँको परिवारमा घटना घट्न पुग्यो आफैमा दुःखद छ, त्यो अपूरणीय क्षति हो।
हो। हो,
यद्यपि जे भयो त्यसलाई टार्न पनि सकिँदैन।
हजुर, फेरि बुवा पनि बित्नु भएको, दाइ पनि बित्नु भएको, भाइ पनि बित्नु भएको, यस्तो के श्रृङ्खलाबद्ध के त्यस्तो एउटा पारिवारिक बिछोडले गर्दाखेरि पनि केही विचलन जस्तो मानसिक रूपमा पारिवारिक पीडाले गर्दाखेरि म अलिकति 30-40 दिन चाहिँ थलिएँ।
होइन, श्रृङ्खलाबद्ध।
अहिले चाहिँ फेरि सक्रिय रूपमा श्रमदान मार्फत अथवा सङ्गठन विस्तार गरेर हर्कवादलाई देशव्यापी बनाउनुपर्छ भन्ने फेरि त्यो एउटा विचारले जोडिएको हो, म भावनाले भन्दा पनि त्यो विचारलाई जोडिरहेको छु।
यतिखेर तपाईँलाई के के प्रश्नहरू पनि गरिरहेछन्, महेन्द्र पुनले पार्टी छोडेको हो कि श्रम संस्कृति पार्टी छोडेको हो कि किन हरायो पनि भनिरहेका थिए, यही नै हो कारण चाहिँ?
यो यस्तो हो, हामी कुनै मान्य अध्यक्ष केन्द्रीय माननीय हर्क साम्पाङज्यूको शरीरसँग जोडिएका होइनौँ अथवा उहाँको भावनासँग जोडिएका होइनौँ। उहाँले जुन विचार रोप्नु भएको छ नि हर्कवाद होइन, प्रकृति संस्कृति र प्रवृत्तिको माध्यमबाट समाजलाई अब उठाउनुपर्छ, सैद्धान्तिक शिक्षालाई सीमित गरेर उत्पादन निर्माण आविष्कारलाई जोड दिएर अबको गाउँ टोल समाजलाई उत्पादनमुखी बनाउनुपर्छ, श्रम गर्नुपर्छ। अब त्यो एउटा विचारबाट जोडिएको मान्छे हो, कुन पार्टी छोड्ने कुन पार्टी जोड्ने भन्ने त्यस्तो हुन्छ र जस्तो मलाई लाग्दैन क्या। यो श्रम संस्कृतिको ज्ञान र चेतना नै अथवा एजेन्डा नै यही हो जस्तो लाग्छ।
श्रम संस्कृति त पार्टी पनि नभएर यो त एउटा महाअभियान हो
अभियान हो कि यो भनेको कुनै यो मन लाएर जोडिने, मन नलाग्दा छोड्ने, त्यो कुनै चाहिँ भनौँ त्यस्तो परिस्थिति
अवसरवादको पराकाष्ठले भरिएको पार्टी त होइन नि।
होइन, यो नितान्त रूपमा श्रम संस्कृति कुनै नेता पनि छैन, कार्यकर्ता पनि छैन, सबै तपाईँले देख्नु भएको छ यति धेरै श्रमदान गर्ने श्रम गर्ने एउटा व्यक्तिहरू हो, महाअभियान हो। त्यसैले यहाँ महेन्द्र पुनले छोड्यो या छोडेन भनेर जसले त्यो हल्ला गर्यो नि, जस्तै भूत तपाईँले देख्नु भएको भूत देख्नु भएको हो, तर भूतले तर्साउँछ भन्ने कथा त हुप चाहिँ चलिरहेको हुन्छ नि, यस्तो हल्ला चलाउनेहरू छन्, त्यो त्यसरी चाहिँ नि विचलित छैन म।
छैन, छैन यतिखेर कतै कतै हामीले सुनेको तपाईँहरूको बारेमा चाहिँ तपाईँको सुदूरपश्चिमको केन्द्रीय सदस्य सरस्वती चौधरी र महेन्द्र पुनको बिचमा चाहिँ हानाहानै छ, पानी बाबा छ, कुटाकुटी छ भनेर भन्छन्।
छैन, भर्खरै सरस्वती म्यामसित कुरो गरेको छु मैले फोनमा।
ए अहिले भर्खरै मात्रै?
हो, कैलाली जिल्ला सङ्गठन विस्तार के हुँदैछ म्याम, तपाईँले अब गर्नु पर्यो भन्ने कुरो हामीमा त्यो अन्तर्सम्वाद भइरहेको छ, भेटघाट छ।
ए, अनि कुटाकुट भएको होइन?
होइन, त्यो खालि भ्रम नछर्नुहोस्, त्यो भ्रम होइन। सरस्वती म्यामलाई अहिले पनि फोन गर्न सक्छु म।
उहाँसित हामी फोनमा वार्ता अथवा फोनमा अन्तर्वार्ता कुराकानी
एकचोटि फोन गर्नुहोस् त, फोन गर्नुहोस् त, यहाँ लाइभमा फोन गरेर देखाइदिनुहोस् त।
होइन, उहाँसित मेरो कुराकानी भएको छ।
ए कुटाकुट भएको होइन?
होइन भने त्यो भ्रम चाहिँ नछड्नुहोस्, त्यो होइन होइन
होइन, कुटाकुट भयो भनेर हल्ला छ त बजारमा त।
होइन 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 होइन, त्यस्तो होइन, त्यस्तो चाहिँ होइन।
ए अँ,
यो अहिले तपाईँलाई म फोन गरेर पनि सुनाउन सक्छु, त्यस्तो के होइन, हाम्रो फोनमा कुराकानी भइरहेछ।
ए हजुर, अँ, ए हजुर,
अब हाम्रो 7 गतेभित्र सङ्गठन विस्तारका अपडेटहरू बुझाउनु पर्नेदेखि लिएर अब
अँ अँ, एकचोटि फोन गरेर सुनाइदिनुहोस् त, यो भ्रमलाई चिर्दिउँ हामी।
धरानमा जाने हाम्रो सरसल्लाह भइरहेको छ सरस्वती हो सरस्वती म्याम,
ए धरान जानलाई, अँ अँ, होइन, लाउड गरेर त्यो माइकमा राख्नुहोस् त, लाउड गरेर माइकमा राख्नुहोस् त,
यो लाउडली गरिरहेको छु यहाँ पत्रकारले कि तपाईँहरू मेरोमा त्यो प्रश्न गरिराख्नु भएको कि तपाईँहरूमा बिचमा त्यस्तो खालको व्यापार छ भन्ने छ, त्यस्तो छैन भन्ने मैले प्रमाणित गर्नुपर्ने भइरहेको कि।
त्यो माइक छेउमा लानुहोस् त, माइक छेउमा, माइक छेउमा।
त्यस्तो हाम्रो त कहिले झगडा भएकै छैन। त्यो भ्रम छरिराखेको त्यो चिजलाई हामीले चिर्नको लागि फोन गर्नुहोस् भन्नुभयो। अनि मैले हिजो भर्खरै हाम्रो कुरो भएको त्यस्तो खालको छैन, तपाईँहरूले भ्रम नपार्नुहोस् मिडियाहरूमा भनेर चाहिँ भनिरहेको हो। तपाईँले बोलेर आवाज यहाँ रेकर्ड भइरहेको म्याम।
कोसँग हुनुहुन्छ अहिले?
हाम्रो यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, अनि उहाँहरूले प्रश्न गरिराख्नु भएको छ, के छ सम्बन्ध भन्नुहुन्छ। हाम्रो एकदमै ठिक छ, हामी बोलिरहेछौँ, कुराकानी संवाद भइरहेछ, सङ्गठन विस्तारका विषयमा छलफल भइरहेको छ भन्ने कुरा गरिरहेको छु।
ए हो, एकदम।
तपाईँले बोलिरहेको रेकर्ड छ भनिदिनु न।
के हो तपाईँहरूको बिचमा पानी बाराबार भएको हो सरस्वतीजी?
नमस्ते नमस्ते सर, नमस्ते नमस्ते।
नमस्कार गर्नुभयो।
ल नमस्कार, हस् धन्यवाद, प्रमाणको लागि धन्यवाद छ।
हो,
फोन काटिदिनुहोस्, अब हामी कन्टिन्यू कुरामा गर्छौँ।
हस् हस्, ल केही छैन,
ल यो आरोप पनि आज लाइभ भिडियोबाट चाहिँ क्लियर भयो।
हो क्लियर छ। त्यो छैन कि मान्छेले बाहिर भनिरहेछन् हामी कसरी चाहिँ अगाडि बढ्ने म्याम, अब हामीले के के गर्ने हो, कसरी जाने, हामी छलफलमा छौँ, त्यो विषयमा छौँ।
पार्टी कसरी बनाउने भन्ने सवालमा तपाईँहरू चिन्तित हुनुहुन्छ।
हो हो, चिन्तित छौँ।
सुदूरपश्चिममा अलिकति तपाईँलाई त्यो दार्चुलाको पुल बनिसकेपछि केही सहज भएको हो पार्टी बनाउनलाई?
के भ्रमहरू चिरेका छौँ हामीले। अब पूर्वको जतिको माहौल छ पश्चिममा त्यति नभए पनि, तर दिनदुखीको सहारा हर्क साम्पाङ नै हुन्। दुर्गम क्षेत्रका होइन, हरेक भौगोलिक रूपमा दुर्गम भएका ती क्षेत्रहरूलाई उठाउने होइन, त्यो क्षेत्रलाई बनाउने भनेको नै हर्क साम्पाङ हो भन्न सक्ने अहिलेका त्यहाँका केही विरोधी पार्टी साथीहरू के हुन्छ नि दलहरूले अहिले गुणगान गाइरहेका छन्। अहिले सकारात्मक छ सुदूरपश्चिममा र सङ्गठन अहिले हाम्रो दार्चुलाको सङ्गठन भइसकेको छ। जिल्लादेखि महानगर नगरपालिकादेखि 3-4वटा वडाहरू भइसकेका छ दार्चुलाको।
ए
त्यस्तै गरी हाम्रो बैतडीको भइसकेको छ, डडेलधुराको भइसकेको छ, अछामको भर्खरै मात्र कुरो भइरहेछ, त्यस्तै गरी कञ्चनपुरको भइसकेको छ, पुरै जिल्ला कमिटीदेखि पालिका कमिटी, डडेलधुराको, त्यस्तै कैलालीको सङ्गठन विस्तार भइरहेछ।
हजुर, भनेपछि
हामी सक्दो रूपमा सङ्गठन विस्तार गरिराखेका छौँ। हामीले कुनै व्यापारी या कुनै विदेशीबाट चन्दा उठाएर सङ्गठन विस्तार गरिरहेका छैनौँ। चिउरा भुजा खाएर सङ्घर्ष गरेर सङ्गठन विस्तार गरिराख्दाखेरि केही अरू दलभन्दा सक्रिय रूपमा जति हामीले हुइफुई गाडी घोडा शक्ति होइन प्रदर्शन गर्न नसके होला, तर हामी स्वतन्त्र रूपमा निष्पक्ष रूपमा कसैबाट परिचालित नभई स्वतन्त्र रूपमा हर्कवादलाई सुदूरपश्चिममा फैलाइराखेका छौँ।
अब यतिखेर तपाईँहरू आन्दोलनमा हुँदै गर्दाखेरि होइन, एक किसिमले यो त श्रम आन्दोलन हो नि त, जे गर्नुभयो यो पोखरी जो हामीले हेरिरहेका छौँ, यो पोखरी एकदमै डरलाग्दो फोहोर थियो र तपाईँहरूले चलात्तै पारेर सफा गर्नु भएको छ होइन त?
हजुर हजुर हजुर, हो।
यो त
यो त एक थुकी सुकी सय थुकी नदी भन्छन् नि, सायद यो पोखरी एकजनाले सरसफाइ गर्नलाई लगभग एक हप्ता लाग्थ्यो होला, तर आज हामीले 2 घन्टामा यो सम्भव देखायौँ।
हो हो
भनेपछि यो जनसङ्ख्यालाई जनशक्तिमा रूपान्तरण गर्ने माध्यम नै हर्कवाद हो क्या, यसरी बुझ्दा हुन्छ। यसरी विभिन्न ठाउँमा भग्नावशेष अवस्थामा रहेका जलाधार त्यस्ता खालका प्राचीन कालदेखि ललितपुर उसै पनि एउटा खालको प्रागैतिहासिक कालदेखिको इतिहास बोकेको यो थलो हो।
हो हो,
त्यस्ता खालका भग्नावशेष अवस्थामा रहेका जीर्ण रहेका विभिन्न मठ मन्दिर धार्मिक क्षेत्रहरू अझै पनि अल्पत्र छन्। हामीले काठमाडौँ, ललितपुर र भक्तपुरका सम्पूर्ण श्रमदाताहरू एक ठाउँमा एक केन्द्रित भएर श्रमदान गरिराखेका छौँ। यो महाअभियानमा सम्पूर्ण श्रमदाताहरू आउनको लागि पनि म हार्दिक अपिल गर्दछु।
हस् धन्यवाद।
हस्, thank you.
अधिवक्ताजी नमस्कार।
नमस्ते नमस्ते।
आज यो पोखरी जुन पोखरीमा तपाईँहरूले श्रमदान गर्नुभयो होइन, यो पोखरीको नाम के अरे बताइदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
हजुर, यो प्याङगाउँ पोखरी हो।
ट्याङगाउँ पोखरी,
प्याङगाउँ पोखरी यो चाहिँ यो ललितपुरको।
ललितपुरको चापा गाउँभित्र,
हजुर, चापागाउँ न थोरै माथि।
हजुर गोदावरी नगरपालिका 11 नम्बर वडामा पर्ने रहेछ।
हजुर हजुर हजुर,
यति राम्रो पोखरी चाहिँ यो फोहोर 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 कसरी यहाँ स्थानीय सरकार हुनुहुन्छ?
हो नि, यो यसरी बुझौँ यसलाई।
तपाईँको अहिले सरकार छ, स्थानीय सरकार छ, तपाईँको सबै छ होइन, सबै छ होइन।
प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, सङ्घीय सरकार।
तर के छ भन्दाखेरि सानो एउटा सिमको भाँच्न पनि बजेटको विनियोजन गर्नुपर्ने क्या है।
ए
अब आज यो तपाईँको यो पोखरी आज जुन अलि देखिरहनु भएको छ नि तपाईँले, त्यो पोखरी यो सफा गर्नुभन्दा अगाडि हेर्ने हो भने यहाँ झारै झार र तपाईँको यो बुट्टै बुट्टाले भरिएको थियो है। यहाँ हिँड्न सक्ने ठाउँ थिएन क्या। यहाँ अहिले हामी बसिरहेको छौँ नि, यहाँ बस्ने ठाउँ थिएन, हिँड्न सक्ने अवस्था थिएन क्या। यो अवस्थाबाट आज अहिले सफा गर्दाखेरि यो पोखरीको अवस्था कस्तो देखियो क्या, यो पिक्चर आफै बोल्छ क्या होइन। तर के छ भन्दाखेरि यो किन सफा भएन भन्ने कुरामा अब हाम्रो अभियान चाहिँ के छ भन्दाखेरि 7 दिनमा 6 दिन चाहिँ तपाईँको आफ्नो पेटको लागि रह्यो भने एक दिन राष्ट्रको लागि। किन राष्ट्रको लागि भन्दा नेपाल जस्तो अन्डर डेभलपमेन्ट कन्ट्रीमा तपाईँको विदेशी ऋणले मात्र हामी बाँच्दैनौँ, त्यसले गर्दा एक दिन राष्ट्रलाई श्रमदान गरौँ भन्ने अभियान अन्तर्गत चाहिँ आज हामीले श्रमदान गऱ्यौँ। यो श्रमदान गर्दाखेरि यदि तपाईँको राष्ट्र स्थानीय निकायको बजेटको आधारले गर्ने हो भने यो सरसफाइ 10 लाखको सरसफाइ भएको छ क्या, 10 लाखको है।
स्थानीय सरकारले त्यो 10 लाख लाग्छ भनेर नै सफा नगराएर रहेछ।
हो होइन, यो त तपाईँ बजेट विनियोजन गर्नु पऱ्यो नि त स्थानीयलाई त सफा गर्नलाई होइन। भनेपछि यो 10 लाख काम भएको छ भनेपछि हामी श्रमदाताहरूले राष्ट्रको 10 लाख बजेट हामी बचाइदियौँ क्या। त्यसको अर्थमा के भन्न चाहन्छु भने आम तमाम तपाईँको 3 करोड नेपाली जनताहरूलाई भने सबैले हामीलाई गाली गरेको छैन। तर यो नौटङ्की भयो तपाईँको संसदीय पार्टीको, खालि श्रम गरेको छ, बाजा बजाएको छ, नाचिया छ, हल्ला गरेको छ, मासु चिउरा खाछ भन्ने खालको यो चाहिँ गलत भाषी सिर्जना गर्नेलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने प्लिज हाम्रो फिलोसफी यो होइन।
हल्ला गरेको छ, चिउरा र दही खाछ, मासु र चिउरा खाछ।
हाम्रो फिलोसफी भनेको अघि पनि मैले भने 7 दिनमा तपाईँको 6 दिन आफ्नो लागि हो भने एक दिन राष्ट्रको लागि। त्यो अब यो देश बन्नुको निमित्त हामी सबैले श्रम गर्नुपर्छ। अब यो 10 लाखको बजेट हामीले बचायौँ नि, यो हामी के यो 10 लाखको बजेट राष्ट्रको होइन र होइन, हामीले बचायौँ नि।
हो, पक्कै राष्ट्रको हो।
यो हो क्या देश सन्तानबाट देश बन्छ भन्दाखेरि बन्छ कि बन्दैन भन्ने कुरा यहीँबाट कष्ट बुझिन्छ क्या।
हो, स्थानीय यो त बजारको बिचमा हो, यो बजार स्थानीय नागरिकहरूको पनि त भूमिका त हुनुपर्ने होला नि त। तपाईँहरू यो काठमाडौँ टाढा टाढाबाट आएर यसरी सरसफाइ सधैँ गरिराख्न त सम्भव हुँदैन नि त।
होइन तपाईँको त्यो व्यक्तिमा भएको एउटा आत्मकेन्द्रित मनोविज्ञान छ नि। अब आफू बन्ने, आफ्नो परिवारलाई बनाउने, विलासी बन्ने, ठुला घर बनाउने, चिल्लो गाडी चढ्ने, जुन खालको एउटा विचार छ नि, त्यो विचार त दिन प्रतिदिन प्रतिस्पर्धामा, पैसाको प्रतिस्पर्धा हामी नेपाली गइसकेका छौँ। आफ्नो परिवार र आफ्नो बाहेक एउटा सिटको पनि भाँच्न छोडिसक्यो हो हामीले। हो, त्यही चिजलाई फर्काउनु खोज्या हो क्या संसदीय पार्टी हो, त्यही विचारलाई बदल्नु खोज्या हो।
तपाईँ कानुनविद होइन, तपाईँ अधिवक्ता, तपाईँ अदालतमा गएर श्रीमान यो भएन त्यो भएन भनेर भन्ने मान्छे, तपाईँ हातमा पन्जा छ, माइक बोक्नु भएको छ, म श्रमदाता भनेर टी सर्ट लगाउनु भएको छ, होइन?
हो, मैले भन्दैछु तपाईँलाई। हजुर एकदम।
यो परिवर्तन चाहिँ यो ड्रास्टिक चेन्ज हो क्या। तपाईँलाई मैले जति चिन्दछु, तपाईँको यो जुन यो छ नि ड्रास्टिक चेन्ज हो।
हजुर
तपाईँ भक्तपुरको रैथाने होइन, पुस्तौँ तपाईँको भनौँ उत्थानै भक्तपुरमा भयो क्या।
हजुर,
अनि के हो यो, के भइरहेछ क्या यो तपाईँमा यो ड्रास्टिक चेन्ज चाहिँ केले ल्याएको, कसरी?
त्यही हो तर म एकदम त्यो एउटा तपाईँको विचार, संसदीय पार्टीको एउटा विचार होइन, त्यो विचारमा मुख्यतया के हो भन्दाखेरि 3 करोड नेपालीलाई इमान्दार बनाउने पार्टीको सिद्धान्त हर्कवाद होइन भनेको छ। के हो भन्दाखेरि ऐना हेर्दा जो देख्छ उही देश बनाउने होइन। त्यसैको लागि चाहिँ तपाईँको देश कसरी बनाउने, देश हामी आफैले बनाउने हो क्या। देश हामी आफैले बनाउने, पहिला आफैमा परिवर्तन आउनुपर्छ भन्ने सिद्धान्त नै हर्कवाद हो होइन।
हजुर।
त्यो हर्कवाद, त्यही सिद्धान्त बमोजिम म हिजोसम्म कालो कोट लगाएर अदालतमा कानुनको व्याख्या गर्न हिँडेको व्यक्ति हिजोसम्म। तर आज हामीले हिजो मेरो पेटको लागि गरेका थियौँ, तर आज मैले चाहिँ राष्ट्रको निमित्त हिजो कालो कोटमा थियो होइन, आज म श्रमदाताको टी सर्टमा छु, यहाँ सफा गर्न आइरहेको छु। राष्ट्रको अभियानको बनाउने अभियानको निमित्त
त्यो कतै कतै त्यो अभिमान फिल हुँदैन तपाईँलाई?
गर्व फिल हुन्छ, एकदम गर्व फिल हुन्छ।
ए, गर्व चाहिँ फिल हुने हो। हस्, धन्यवाद।
म जुन राष्ट्रको एउटा व्यक्ति हो, मैले चाहिँ राष्ट्रलाई के गर्ने मौका पाएको छु, दिएछु।
राष्ट्रलाई दिँदैछु भन्ने तपाईँलाई फिल भएको छ। हस्, धन्यवाद।
जोस।
एकदम हस्, thank you.
अगुवा श्रमदाता रसिला तुलाधरजी हुनुहुन्छ। तुलाधरजी नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार नमस्कार, आरामै एकदमै।
आज यो चापा गाउँको यो जुन पोखरी सरसफाइ गर्ने ठाउँमा तपाईँ आइपुग्नु भएको छ, यो पोखरी कस्तो थियो?
हजुर,
म त अहिले अन्तिममा मात्र आइपुगेँ कि त्यही भएर।
यो पोखरी चाहिँ एकदमै यो पुर्खाले बनाएको पोखरी भनिन्छ कि यो चिनिन्छ। तर यो पोखरीको यो बिजोग देख्दाखेरि चाहिँ यहाँका बासिन्दाहरूसँग मैले कुरा गरेँ, एकदमै धेरै दुःख व्यक्त गर्नुभएको थियो। हाम्रो पौराणिक चिजहरूलाई चाहिँ सुरक्षित तरिकाले नराखिरहेको र यहाँको स्थानीय अध्यक्षले चाहिँ यो पोखरीलाई वास्ता नगरिरहेको भन्ने कुरा आयो।
ए ए
र मैले देख्दाखेरि यति धेरै फोहोर, तपाईँको डुङ्ग्रो डुङ्ग्रो यो घाँसहरू होइन, यो पोखरी त यो अहिले त आखा भन्ने खाले भएको छ, एकदमै नराम्रो, एकदमै नराम्रो थियो कि हेर्ने लायकै थिएन यत्रो होइन।
अँ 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 हो त्यतिखेर। अँ
अब यो चोकको छेउमा मान्छे पर्यटक हिसाबले पनि आउनुहुन्छ होइन, त्यो हिसाबले त स्थानीयले ध्यान दिनुपर्ने हो नि त, यस्तो चिजमा नै ध्यान दिएको छैन कि मलाई चाहिँ साह्रै दुःख लागेको छ यो चिज देख्दाखेरि।
अँ तपाईँको टिकटक आइडी फिर्ता आयो?
मेरो टिकटकको आइडी चाहिँ फिर्ता दिनुभएको छैन र एउटा मात्र होइन, मेरो धेरै नै टिकटक आइडीहरू ब्यान भएको छ होइन।
ए अँ
विगत टिकटक चलाउँदाखेरि लाइभ होस्टिङ गर्दाखेरि पनि त्यो बेला पनि मलाई राजनीति भएको नै हो होइन, र अहिले पनि राजनीति भइ नै रहेको छ।
अँ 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 अँ
तर म चाहिँ हर्क साम्पाङज्यू एकजना व्यक्ति त्यस्तो देखेँ कि जसकोमा चाहिँ दाग रहित क्या, कुनै पनि दाग छैन। त्यो भएर यो टिकटक अकाउन्ट जति नै उडे पनि उहाँको लागि समर्पित, छोड्दिनँ म, उडोस् उडाउन्।
बोल्न छोड्दिनँ, नाथे टिकटक उडोस्, उडाउन्। तर तपाईँले जुन प्रकारले हर्क साम्पाङलाई समर्थन गरेर बोलिरहनु भएको छ, भिडियोहरू बनाइरहनु भएको छ नि, किन बनाउनु भएको तपाईँले?
हजुर,
किन त्यसरी समर्थन गर्नु भएको?
म एकदमै मैले तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो हर्क साम्पाङज्यू म एकछिनको लागि बिर्सिदिन्छु ल, उहाँ चाहिँ श्रम पिता भनेर म चिन्छु।
ए अँ
जुन श्रम संस्कृति र प्रविधिको होइन माध्यमद्वारा चाहिँ हाम्रो यो देश निर्माण हुन सक्छ, विकास हुन सक्छ भन्ने उहाँको यो एउटा तिनवटा कुरा नै मलाई मन परेर चाहिँ मैले उहाँलाई एकदमै सपोर्ट गरेको हो। र जुन उहाँलाई विगतमा मान्छेहरूले यस्तो उस्तो यताउति भनिराख्दाखेरि म पनि एउटा व्यक्ति यस्तो थिएँ कि यो सारा नेता जो आए पनि यस्तै हो भन्नेमा पर्थेँ क्या। तर जब मैले उहाँलाई नजिकबाट निहालेँ होइन, उहाँ मान्छे त हामीले सोचेको भन्दा धेरै फरक क्या।
फरक है,
यो हामी मान्छे छौँ नि, मान्छेभन्दा अझै फरक किसिमको व्यक्ति क्या, अद्भुत मान्छे क्या।
अद्भुत मान्छे है। तर उहाँलाई कस्तो गाली गर्छ है मान्छेहरूले, कस्तो नराम्रो भन्छ होइन, मनै दुख्ने गरी भन्छ, कसैको श्रीमती लगिदिया जस्तै होइन, घरमा डढेलो लगाइदिया जस्तै। के भन्नुहुन्छ ती त्यसरी बोल्ने मान्छेहरूलाई?
मलाई यो भन्दाखेरि म भावुक भइहाल्छु है, म कतिचोटि रोएको पनि छु सामाजिक सञ्जालमा, मान्छेले एक्टिङ गर्यो भन्छ कि एउटा अभिभावक होइन, अभिभावकै नभए पनि आफूभन्दा एजमा अलिकति ठुलो व्यक्ति मान्छे, उहाँलाई यत्रो खेदो गर्नुको पछाडि चाहिँ मैले अहिले यथार्थ बुझ्दाखेरि चाहिँ उहाँ एकदमै साँचो व्यक्ति हुनुहुँदो रहेछ। एउटा झुट बोल्न नसक्ने होइन, देश चाहिँ म विकास गर्छु भनेर नै आउनु भएको व्यक्ति रहेछ के। अनि यो समाज चाहिँ कस्तो हो भने नि, झुटको खेती गर्ने मान्छेको पछि लाग्ने, जो झुटो छ, जो चोर डाका फटा काम गर्छ, जो सुती सुती खान पल्केको छ, हो त्यस्तो मान्छेले चाहिँ विरोध गर्ने रहेछ भनेर मैले बुझेँ के, पर्सनली महसुस गरेँ कि मैले।
महसुस गर्नु भएको छ। तपाईँलाई रासोपाको विरोधी भनेर भन्छन् क्या तपाईँका सामाजिक सञ्जालहरूमा तपाईँले गरिरहनु भएका ती सबै काम कतिवटा कुरालाई हेर्ने हो भने चाहिँ रासोपाको चाहिँ विरोध किन गरे तपाईँले?
हजुर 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 हजुर, मैले कुनै पनि मेरो भिडियोमा मैले विरोध गरेको छु जस्तो लाग्दैन है, त्यसलाई भन्छ खबरदारी होइन। हामी विगत 35 वर्ष अगाडि जुन राजनीति गर्नुभयो हाम्रो अगाडिको नेताहरूले, त्यो बेलामा सानै थिए, हुर्किँदै गरेको क्रम थियो र राजनीतिमा त्यति धेरै चासो पनि भएन। तर पनि राजनीति कस्तो थियो भन्ने कुरा त हामीले निहाल्दै आएको थियौँ होइन। तर अहिलेको सरकार भनेको त हामीले ल्याएको सरकार हो नि त, जेनजी आन्दोलनमा गएर नयाँ सरकार आओस् भनेर हामीले ल्याएको सरकार हो नि त। तर आज भोलिको सरकारले जुन गतिविधि देखाइराख्नु भएको छ, ठिक छ, 100 दिनमा उहाँहरूले गर्न सक्नुहुन्न 35 वर्षमा बिगारेको कामलाई, तर जुन कार्यविधि अनुसारले उहाँहरूले कदम चालिराख्नु भएको छ त्यो जनतालाई पक्ष छैन कि अपक्ष भइरहेको छ।
जे हुनु पर्थ्यो त्यो भएन, जे गर्नु पर्थ्यो त्यो गर्नु भएन भन्ने हो।
भएन। पढे लेखेको PhD holder भन्नु भएको छ नि त उहाँहरूले। ल विगतका बाहरू त पढ्नु भएको थिएन, जेलबाट कोही आउनुभयो, कोहीले के गरेर आउनुभयो होइन, बन्दुक तेर्साएर आउनुभयो। तर अहिलेको भनेको त सबैजना पढी लेखी होइन, हामी त एकदमै बुद्धिजीवीहरू छौँ भन्नुभएको छ। तर खै त बुद्धिजीवी कहाँ छ प्रयोग गर्नुभएको तपाईँहरूको बुद्धिलाई? म त्यो भन्न चाहन्छु के।
नेपो बेबी भनेर भनिन्थे, नेपो किड्स भनेर भनिन्थे।
हजुर हजुर,
अहिलेका मन्त्रीहरू सबै नेपो बेबी रहेछ नि है।
हजुर।
कस्तो लाग्छ नेपो बेबीको विरोध गरेर आएको, नेपो बेबीहरू नै मन्त्री भइदियो क्या फेरि?
यो कुरामा चाहिँ म अहिले के भन्न चाहदिनँ होइन। मेरो यो विषयमा चाहिँ म सरकारलाई विरोध गरे जस्तो देखिरहेको छ नि त, मैले विरोध गरेको होइन, म अझै पनि भन्छु खबरदारी।
राम्रो गर्नुहोस् न, दुई तिहाई नजिकको सरकार, दुई तिहाईको सरकार तपाईँहरू हुनुहुन्छ, संसदमा तपाईँहरूको दुई तिहाई छ।
हो हो हो,
बिचरा प्रतिपक्षको रूपमा चाहिँ हर्क साम्पाङ बाहेक अर्को कोही देखेको पनि छैन संसदमा।
छैन छैन छैन, हो त,
तपाईँहरूलाई कसले रोकेको छ र? देश र जनताको लागि काम गर्नुहोस् न, रसिला तुलाधरको लागि काम गर्नुहोस् न, म एमके चामलिङको लागि काम गर्नुहोस् न।
हो काम गर्नुहोस् न, हो
हामी के भन्छौँ र? तपाईँको समर्थनमै छौँ नि। हिजो तपाईँलाई भोट दिएको पनि हो होइन त?
हो हो त, हो त, हो।
होइन, भोट मागे पनि हो, अनि किन काम नगर्ने? गर्नुहोस् न।
एउटा कुरा मैले भने ल हजुरलाई, एकछिन काटेँ।
प्लिज।
सोसियल मिडिया जब चलाउन थालेँ होइन, मैले पहिलोचोटि हर्क साम्पाङलाई होइन, बालेन सरकारलाई मैले सपोर्ट गरेको व्यक्ति छु र मैले बालेन सिटी भनेर लेखेको व्यक्ति म हो सोसियल मिडियामा होइन।
हो, तपाईँको हो हो
तर आज म बालेन सिटी भन्न रुचाउँदै छुइनँ भनेपछि त केही न केही त बिग्रिरहेको होला नि त। मैले बालेन दाईलाई त्यस्तो नराम्रो भन्न खोजेको होइन, जुन गतिविधि गरिराख्नु भएको छ, काम कार्य गरिराख्नु भएको छ, ठिक छ, तर अलिकति त्यसमा परिवर्तन ल्याइदिएर होइन, प्रतिपक्षको कुरा चाहिँ किन मान्ने नभनिकन चाहिँ प्रतिपक्ष सँगसँगै देश विकासको लागि अगाडि बढ्नुभयो भने चाहिँ कस्तो राम्रो देखिन्छ क्या।
हो हो
यो देशमा सबैजना मिलेर काम गर्नुपर्छ जस्तो लाग्छ। अब विगतमा हाम्रो जति पनि मन्त्रीहरू हुनुहुन्थ्यो उहाँहरूले बिगार्नुभयो, त्यो सुध्रिँदैन नि त। अब विगत हामीले फर्केर हेर्ने पनि होइन, तर अहिले वर्तमानलाई चाहिँ हामी सबैजना मिलेर एकजुट भएर देश विकासको लागि लगाउँ।
राम्रो गर्न सकिन्छ नि त होइन?
हो
राम्रो गर्नुपर्ने हो, राम्रो गर्न सकिन्छ नि त होइन? तर तपाईँलाई हर्क साम्पाङको समर्थन गरेकै कारण चाहिँ धेरै गाली आछ क्या, ट्रोल पनि बनाएछन् तपाईँलाई, के के बनाछन् यसो।
हजुर,
किन तपाईँ र म सोसियल मिडियामा कनेक्ट भएको भएर म हेर्छु क्या, तपाईँका बारेमा लेखेका त्यो कुराहरू म देख्छु, कस्तो लाग्छ?
मलाई एकदम धेरै दुःख लाग्छ, म रोइ पनि रहेको हुन्छु होइन। हाम्रो कल्चरमा चाहिँ यो राजनीति भनेको गर्नु हुँदैन, किन भनेको रहेछ भन्दा चाहिँ मैले अहिले थाहा पाएँ क्या। म काहीँ पनि गलत छुइनँ होइन, तर पनि मान्छेले एकदमै धेरै यो ह्यारेसमेन्ट होइन। अब म सरकारलाई न विरोध गर्छु, विरोध पनि म गर्दिनँ। मेरो हरेक भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले अब हाम्रो आशिकाजीले जुन हिजो व्यवहार गर्नुभयो त्यसलाई हामी राम्रो भनेर वाह वाह भनिदिनु पर्ने, तर विगतमा मैले वाह भनेको थिएँ, हो मुख छुच्चो पनि हुनुपर्छ भने त्यो अति भयो नि त।
भन्न सकिँदैन नि।
जस्तै हाम्रो यो के हो राणा होइन, इन्दिरा राणाजीले चाहिँ बाउआमाको गल्ती हो नि भनेर भन्नुभयो। उहाँले त त्यत्रो बच्चाहरूलाई पालेर बसिराख्नु भएको छ भनेपछि त बच्चा कस्तो हुन्छ के हुन्छ, बाउआमा भनेको त सर्भाइभ गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, अनेक एनी टाइम त च्यापेर बस्न सकिँदैन नि त।
हो के के चाहिँ के के नि यहाँ?
त्यस्तोमा चाहिँ के हामीले सही हो सही हो। अब मैले चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ मलाई कुरा आएको, म्यासेजहरू आएको कारणले चाहिँ मैले चाहिँ बालेन सरकारले जे गर्नुहुन्छ वाउ भनेर भन्यो भने चाहिँ मेरो टिकटक अकाउन्ट पहिलाको जस्तै 10 मिलियन पुग्ने रहेछ फलोवर्स, युट्युब पनि त्यस्तै चल्ने रहेछ, फेसबुक पनि अल्गोरिदममा राखिदिने रहेछ क्या, मलाई वाउ फेमस बनाइदिने रहेछ। तर अहिले मेरो टिकटकलाई चाहिँ अल्गोरिदममा राखेर यो केटीलाई चाहिँ है बोल्न दिनु हुँदैन, यसको अकाउन्ट धेरै ब्यान भइसक्यो,
यसले जहाँ जहाँ बोल्यो त्यसलाई चाहिँ ब्यान हानिदिइहाल्नुपर्छ, रोकिदिइहाल्नुपर्छ।
ब्यान हानिदिने, मैले रोकिहाल्नुपर्छ यसको बोली। त्यो भएर मैले के थाहा पाएँ भने मैले साँचो बोलिरहेको रहेछु। म हर्क साम्पाङज्यूको लागि मर्न त अब मान्छेले म मर्छु भनेर देश विकास हुँदैन, म मर्न त चाहदिनँ, म अझै हर्क साम्पाङको पछाडि बसेर चाहिँ देशलाई विकास गरेको हेर्न र विकास गर्न चाहन्छु। मरिसकेपछि त एक दिन त मलाई शहीद घोषणा गर्ला होइन, भोलिपल्ट क्यान्डल बाल्न, क्यान्डल बाल्न सिद्धेला होइन, तर म बाँचेँ भने त मैले देशलाई दिनुपर्ने योगदान अझै दिन सक्छु।
परिवारलाई मात्रै पीडा हो।
त्यो भएर म सेक्युरिटीलाई, दाजुहरूलाई, यहाँनिर हाम्रो सङ्घ संस्कृति पार्टीको दाजुहरूलाई बुझाउन खोज्छु, तर मान्छेले यो कुरा बुझिदिँदैन क्या। रसिला चाहिँ स्वार्थको लागि आयो भने चाहिँ मेरो केही पनि स्वार्थ छैन, मलाई पुग्ने सबै छ, म सङ्घ संस्कृति पार्टीमा लाग्नु पर्दैन।
स्वार्थ किन? तपाईँ मास्टर्स पोलिटिकल साइन्समा तपाईँ मास्टर्स गरेको मान्छे होइन, डबल एडुकेसनमा डबल मास्टर्स गर्दै गरेको मान्छे होइन, डबल डिग्री गर्दै गरेको मान्छे, तपाईँलाई के को कमी छ र भने?
हजुर, म एजुकेसनमा, हजुर, केही छैन।
इफ तपाईँ फाइट गर्नु भने जहीँ पनि तपाईँ क्यापेबल मान्छे हो होइन, जुन पनि निकायमा तपाईँले जागिर पाउन सक्नुहुने, तपाईँसँग क्यापेसिटी छ, तपाईँ एकदमै सम्पन्न परिवारको व्यक्ति हुनुहुन्छ।
हजुर,
तपाईँले हर्क साम्पाङलाई पछ्याएर केही लाभ लिनुपर्ने कारणै छैन नि, छ र?
मैले उहाँलाई पछ्याएको भनेको चाहिँ जुन हर्क साम्पाङज्यू व्यक्ति हुनुहुन्छ नि, उहाँको पछाडि चाहिँ 1 करोडै नभए पनि 1000 जना चाहिँ हर्क साम्पाङ जस्तो व्यक्ति हुनुपर्छ भनेर मैले पछ्याएको हो र म पनि झुट बोल्न सक्दिनँ, म जे हो त्यही बोल्छु, सत्यलाई पछ्याएर अघि बढ्ने चेली हो म होइन। घरमा पनि म त्यही हो, त्यही भएर म घरमा पनि एकल छु, एक्लै छु, कसैले मलाई साथ दिएको छैन। अहिले पनि म यहाँ दाईहरू भएन भने मलाई कोहीले घरबाट पुऱ्याइदिँदैन पनि, ड्रप पनि गर्दैन। किन गएको, के गरेको, हर्क साम्पाङ किन पछि लागेको, यिनीहरूले फाइदा मात्र लुट्छ भन्छ। फाइदा लुट्ने होइन, मैले हर्क साम्पाङज्यूलाई पछ्याउनुको मेन कारण मैले भनिसकेँ, श्रम नगरी देश बन्दैन, संस्कृति बिना हाम्रो यो देश चल्दैन र हामीलाई प्रविधिको पनि आवश्यक छ, तर श्रम र संस्कृतिसँग पछि मात्र आउँछ क्या प्रविधि। त्यो कारणले गर्दा म हर्क साम्पाङसँग छु र सदैव हुनेछु जबसम्म हर्क साम्पाङज्यू हुनुहुन्छ र उहाँको भिजन मैले अगाडि लान सकेपछि हर्क साम्पाङज्यू नभए तापनि हामी त्यो भिजनलाई अगाडि लान्छौँ।
यतिखेर हर्क साम्पाङलाई खेद्नेहरू, विरोध गर्नेहरू पनि भिड त निकै ठुलो देखिन्छ नि है। के भन्नुहुन्छ ती विरोध गर्नेहरूलाई?
एकदमै एकदम। उहाँ विरोध गर्नेहरूलाई चाहिँ मैले विरोध गर्ने धेरै छन् कि नबुझेर विरोध गरेको होइन, बुझेर विरोध गर्नु भएको हो। त्यो भएर म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जति विरोध गर्नुहुन्छ उहाँलाई चाहिँ आशीर्वाद स्वरूप लागिरहेको छ क्या, होइन, आशीर्वाद स्वरूप लागिरहेको छ र तपाईँहरू विरोध गर्दै जानुहोस्। हर्क साम्पाङज्यू चाहिँ यसपालिको स्थानीय चुनाव सकेपछि आउने चुनावमा चाहिँ कतिमा आउँछ अब चुनाव, 4 वर्षपछि होइन, प्रधानमन्त्री फिक्स नै बनिनुहुन्छ। सक्छ त कसैले? सक्दैन नि, फेरि हो क्या, होइन।
माइतीघर मण्डलामा एउटा सानो नानीलाई बलात्कार गरेर हत्या गरेको विषयमा आन्दोलन चलिरहेछ कि के भन्नुहुन्छ? यस्ता यो पिशाचहरू क्या, समाजका पिशाचहरू र यो यौन पिपासुहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म यो विषयमा हिजो माइतीघर मण्डला पुगेको थिएँ होइन। यो कुराले कन्ट्रोभर्सी फेरि क्रिएट भयो, माते पार्टीहरू चाहिँ फेरि लास्टमा राजनीति गर्न गयो भने, तर एज अ चेली, एज अ म दिदी बहिनी होइन, मैले मेरो बहिनी सोचेर म चाहिँ त्यहाँनिर पार्टी हिसाबले नगए तापनि, पार्टीको हिसाबले गए तापनि मैले त आवाज उठाउन त पाउँछु नि त।
हो।
तर पनि मान्छेले ट्रोल बनायो, यहाँनिर चाहिँ हत्यारालाई फाँसी दे भन्न पनि नपाइने देश रहेछ र फाँसी भनेको दिन मिल्दैन रहेछ नेपालमा होइन। ठिकै छ, निर्दोष फाँसीमा चढ्छ भन्ने हिसाबले चाहिँ यो कानुन नल्याएको होला, तर त्यस्ता नरपिशाचहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, कानुन यदि फाँसीको सजाय छैन भने आजीवन सरकारको पैसा खुवाएर तिनीहरूलाई पाल्न पनि आवश्यक छैन। यदि पाल्ने नै हो भने तिनीहरूको त्यो चिजलाई नै नि बिस्तारै बिस्तारै चिरा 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 पारिदिने, अनि अखबारे खोर्सानी दलिदिने होइन, नुन दलिदिने, अनि घाममा सुताइदिने, करेन्टको झट्का लगाइदिने, त्यस्तै गरेर सिस्नोले हान्ने, अनि 5-6 घन्टापछि फेरि काम लगाउने, देशको हितको लागि, देशको विकासको लागि काम लगाउने, ल काम गर, त्यत्तिकै फोकट्या तिमीहरू जेलमा बस्न पाउँछस्, काम लगाउने, फेरि 5 घन्टापछि फेरि ल्याउने, फेरि बिस्तारै बिस्तारै चिरिदिने।
ए ए मर्छ होला नि त्यसो गर्दा त।
मर्दैन नि, 5 घन्टा त रेस्ट दिने नि त, फेरि काम गर्दै गर्दै रेस्ट पनि दिने, अनि फेरि ल्याउने, सक्छस् नि त भन्ने, अनि फेरि बिस्तारै बिस्तारै चिरा गरिदिने, त्यसरी त्यो तर्पाउने क्या, एकदम तर्पाउने, मार्नु हुँदैन है।
ए अँ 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 ए अँ
फाँसी दियो भने त झिन ट्वाइँ सिद्धिहाल्यो, तिनीहरूले त दुःख भोग्नै परेन।
अँ अँ अँ
जति त्यसले त्यो बलात्कार गर्दा त्यो सानो बच्चालाई तर्पाएको थियो नि, त्यसरी नै 20 वर्षसम्म कैद हुन्छ सजाय, राखिराख्ने क्या।
अँ अँ
फेरि अलिकति अलिक साह्रो नै भयो भने फेरि दिने, भात सात खुवाउने, सरकारी पैसा होइन, तिनीहरूले काम गरेको हुन्छ नि त, मासु भात पनि खुवाउने, राख्ने, औजार काट्ने होइन क्या, चिरा चिरा पार्ने, त्यो काटेपछि त सिद्धि गयो नि, चिरा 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 पारेर खोर्सानी यसरी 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 दल दिएर होइन घाममा राखिदिने, अनि फेरि एकछिन तिनीहरूलाई काम लगाउने सरकारको हितको लागि होइन, आम्दानी पनि हुन्छ नि त, तिनीहरूलाई कहाँ फोकटिया सरकारी पैसा खुवाएर पाल्ने हो त।
अँ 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 मासु भात पनि खुवाउने तर उसको औजार चाहिँ काट्ने। अँ सिद्धिको। अँ ए अँ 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 अँ।
त्यसरी राख्ने अनि घाममा सुताइदिने, अनि फेरि एकछिन राम्रो हुन्छ ल अब यति त गर्छ होला नि भन्ने फेरि ल्याउने, फेरि गर्न थाल्ने।
केन्द्रीय सहकोषाध्यक्ष जितेन बान्तवाजी हामीसँग हुनुहुन्छ। नमस्कार।
नमस्कार हजुर।
के छ तपाईँले के खाँदै हुनुहुन्छ एकचोटि देखाइदिनुहोस् त। चना र चिउरा।
चिउरा
फेरि यसैलाई मा खायो जितेन बान्तवाले खायो, क्युआरबाट उठाएर ल्याएको पैसाले खायो भन्ने हुन् कि तपाईँको विरोधीहरूले?
होइन, जितेन बान्तावाले खानै पर्दा के यसरी मात्रै खान्छ होला त? सेक्छ नि घरको छतमा लगेर बङ्गुर सेक्छ,
हो? ए अँ ए है
दम राख्छ नि।
है।
अनि श्रम संस्कृतिमा नाइ चाहिँ जितेन बान्ता नखाई भोकै बसेको थियो
तर तपाईँलाई त त्यो क्युआरबाट ल्याएको पैसाले खायो भनेर भन्नुहुन्छ नि।
होइन? अहिलेसम्म जितेन बान्ता क्युआरले मात्रै बाँचेको छ र
अनि यी विरोध गर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यी खायो त।
खायो।
अब सहयोगीले खानु भनेर दिएको हुन्छ, नखाएर के गर्ने त?
आज यहाँनिर कतिजना जस्तो सहभागी हुनुहुन्छ तपाईँहरूको?
आज 500 जना
500 जना हुनुहुन्छ है। यो पोखरी त तपाईँहरूले यो देखिएको यत्रो बडे मानको पोखरी त तपाईँहरूले 2 घन्टामै चलाप पार्नु भएछ।
तपाईँको यहाँ घोडा घोडा झार थियो,
हो हो।
यहाँ कोही मान्छे पस्ने आँट गर्ने ठाउँ थिएन होइन। त्यो सामूहिकतामा कति बल हुँदो रहेछ त, एकतामा कति बल हुँदो रहेछ त भन्ने कुरा श्रमदाताहरूले प्रमाणित गरिसकेको छ कि यो पटक पटक भनिराख्न आवश्यक छैन जस्तो लाग्छ मलाई।
हजुर हजुर।
यस्तो छ।
आज यो फेरि पनि यो ठाउँमा एउटा तपाईँहरूले श्रमदानको एउटा बिउ रोपेर जाँदै हुनुहुन्छ होइन, र सधैँभरि तपाईँहरूले यसरी घुमिराखेर यसरी तपाईँहरूले गरिराखेर हुन्छ र यहाँको स्थानीय मान्छे जाग्नु पर्दैन, जगाउनु पर्दैन?
होइन, यहाँ हाम्रो समिति छ नि,
ए हो, यहाँको स्थानीय
यहाँको स्थानलाई जोडेर यहाँको हाम्रो समिति छ।
नगर समिति छ? ए हजुर, यो आयोजना चाहिँ यहाँको नगर समितिले गर्नुभयो।
हो, हाम्रो यहाँको मर्जन भन्ने एकजना सर, यो ट्याङ गाउँ ललितपुरको चाहिँ यो चापा गाउँ पर्छ यो।
हजुर हजुर हजुर।
यहाँको चाहिँ हाम्रो श्रेष्ठ सर नै हाम्रो यहाँको संयोजक हुनुहुन्छ।
तपाईँ धरान कहिले जाँदै हुनुहुन्छ भन्नुहोस् त?
धरान हामी अब अलिक दिनमा जान्छौँ।
अलिक दिनमा। धरानमा त छुट्टै कुरा भएछ नि होइन?
के भएछ
राजेश खिम्दुङजीले त खै कुन चाहिँ एकजना महिलालाई बिताउनु भन्ने कुरा आयो।
त्यो विषय चाहिँ यस्तो छ हौ, त्यो उहाँहरूको व्यक्तिगत हो,
व्यक्तिगत त गर्न पाएन होइन,
त्यो पार्टीभन्दा बाहिरको विषय हो त्यो।
जीवन जिउन त पाएन होइन।
हो, अब त्यो आफ्नो व्यक्तिगत जीवनमा कसले के गर्छ भन्ने कुराको नि स्पष्टीकरण श्रम शक्तिले दिन्छ र त्यो पार्टी अध्यक्षले त निलम्बन गरिसक्नुभयो त, निष्कासन गरिसक्नुभयो हो, आफ्नो जिम्मेवारी पार्टीको के थियो त्यो पुरा गरिसक्नुभयो त होइन, यो विषय छ।
ए निष्कासन नै गरिसक्नु भयो नि त। ए यो भनेपछि यो विषयलाई हामीले नकोट्याए पनि भयो भन्ने कुरा हो।
हो, अब अहिले म यहाँबाट अब यो घर गएर म बाटोमा के गर्दै जान्छु होइन, अब तपाईँ अहिले क्यामेरा खिचिराख्नु भएको छ, अब यहाँदेखि तपाईँ घर के गर्दै जानुहुन्छ भन्ने कुरा त्यो त तपाईँको व्यक्तिगत कुरा हो नि होइन, त्यसको स्पष्टीकरण पार्टीले दिन्छ र। तर पार्टीले गर्न सक्ने भनेको निलम्बन निष्कासन प्रक्रियाबद्ध त्यो भइसकेको स्थिति छ।
अनुशासनमा राख्न सक्यो पार्टीले।
हो, अनुशासनमा राख्नु। अब उहाँलाई अहिले निलम्बन गरे होइन, फेरि उहाँको त्यो सामाजिक त्यो झमेला मिलेको खण्डमा फेरि पुनर्बहाली हुन्छ।
ए
योसम्म पार्टीले हेरेर उहाँले गरेको छ त, कारवाही गरेको छ।
ए हजुर, भनेपछि जुन प्रकारको कन्डिसनमा यतिखेर तपाईँहरू हुनुहुन्छ, यो परिस्थितिहरू चाहिँ अध्यक्षले नियन्त्रण गरिरहनु भएको छ भन्ने हो।
हो, अनि यो गर्नुपर्छ।
हिजो एकजना सानो बालिका क्या बलात्कृत पछि हत्या गरिएछ क्या, त्यो के भन्नुहुन्छ त्यो हत्या गर्ने वा बलात्कारीलाई क्या?
हाम्रो आधिकारिक पार्टीको अध्यक्षबाट धारणा आइसक्यो, झुप्पै काटिदिनुपर्छ भन्ने कुरा आइसक्यो त होइन, त्यतातिर नजाऊ झुप्पा।
तुन्तुरो काटिदिने, झुप्पामै हानिदिने,
3 वर्षको बालिकालाई पनि बलात्कार जस्तो यो अपराध गर्ने व्यक्तिहरूलाई त्यसै छोड्ने त भनेको क्या राज्यले कहिलेसम्म माफ गर्ने?
गृहमन्त्रीले त गर्न सक्दिनँ भनिरहेछ नि त, के हो यो?
त्यसो भने दोग्ला हो त्यो गृहमन्त्री, को छ अहिले गृहमन्त्री? दोग्ला हो त्यो मान्छे। त्यसो भने त्यो गर्न सक्दैन भने, जनताको माग पुरा गर्न सक्दैन भने सत्ता छोडिदिनुहोस्, राजीनामा दिनुहोस्,
गर्न सक्नु नि राजीनामा छोडिदिनुहोस्।
राजीनामा दिनुहोस्।
प्रधानमन्त्री बालेन्द्र शाह यतिखेर मुस्ताङमा चाहिँ पुरा रिसोर्ट रिजर्भ गरेर बसिरहनु भएको छ क्या। तपाईँको प्रधानमन्त्री के भन्नुहुन्छ? तपाईँ जेनजी हो,
अब मेरो भनौँ कि यो देशको प्रधानमन्त्री भनौँ, म त उहाँलाई प्रधानमन्त्रीको रूपमा होइन, खोपीको देउताको रूपमा चाहिँ म भन्न चाहन्छु।
जेनजी।
खोपीको देउता हो उहाँ।
ए बालेन्द्र शाह, फेरि तपाईँ सम्माननीय प्रधानमन्त्रीलाई खोपीको देउता भन्ने
खोपीको देउता न देख्न सक्छ, न भेट्न सक्छ, न बोल्न सक्छ। जनता अनि त्यस्तोलाई खोपीको देउता नभएर के भन्ने त?
होइन? यो त तपाईँले अलिक निर्मम भएन भने।
के भन्ने? कहाँ निर्मम भयो?
हाम्रो देशको सम्माननीय प्रधानमन्त्री होइन उहाँ।
खोपीको उहाँलाई मैले देउताको उपमा दिँदाखेरि कसरी अपमानित हो? देउता भनिसक्यो त, खोपीको देउता भनेको चाहिँ ओडारभित्र बसेको ब्रह्मचारी भनौँ न अब होइन, तपस्यामा बस्नु भएको छ कि केमा बस्नु भएको छ?
ए उहाँले त यो देशले नेपाल चाहिँ यति शक्तिशाली बनाउनु भयो कि प्रधानमन्त्री हुने बित्तिकै नेपालले भारतको सीमा मिचेको छ भनिदिनु भयो क्या।
होइन, देश चाहिँ शक्तिशाली कसरी हुँदो रहेछ मलाई एकचोटि बताइदिनु।
होइन, उहाँले त त्यसरी भन्नुभयो नि त, हाम्रो देशले विदेशी भूमि मिचिसक्यो, हामी त भयङ्कर भयौँ भन्ने।
एउटा कुरा के हामीले बुझ्नुपर्छ भने देश शक्तिशाली बनाउनको लागि होइन विदेशी कूटनीतिक पहलहरू डर हुनु पर्यो। हामीसँग सैन्यदेखि लिएर परमाणु हतियारहरू प्रशस्त रूपमा हुनु पर्यो, अनि मात्रै सत्ता शक्तिशाली भइन्छ। एउटा व्यक्तिले शक्तिशाली हुने हो र?
भनेपछि यो तर्क होइन।
तर्क होइन।
प्रधानमन्त्रीले आफूलाई सच्याउन पर्छ, सच्याएनन् भने
सच्याउनु मात्रै पर्छ होइन, धेरै सच्याउनु पर्छ उहाँले, धेरै, कि त राजीनामा दिनु पर्यो।
धेरै सच्याउनु पर्छ कि सत्तै छोड्नु पर्यो भन्ने तपाईँकोमा।
उसैको सांसदले खोजिराखेको छ तपाईँको संसद भवनमा, उहाँको तपाईँको 81 जना सांसदहरूले खोइ त हो हाम्रो प्रधानमन्त्री भनिरहेको छ। हाम्रै पार्टीको हो कि अर्काको हो, सत्ता पक्षको हो कि प्रतिपक्षको चाहिँ प्रधानमन्त्री हाम्रो बालेन शाह भनेर खोजिरहेको छ त संसदमा। अब रुलिङ गरिसकेको छ सभामुखले, अब यो हेर्न बाँकी छ सभामुखको रुलिङ उहाँले मान्छ मान्दैन।
नमस्कार अध्यक्ष।
नमस्कार हजुर, नमस्कार।
आज तपाईँले कतिजना श्रमदाताहरू उतार्नुभयो यहाँनिर यो पोखरी सफा गर्नु?
लगभग 200 प्लस।
200 प्लस सफा गर्न आउनु भएको छ है।
हो।
यो पोखरी चाहिँ खास के, यो ठाउँ किन यसरी अलिकति ओझेलमा परेछ अनि तपाईँहरू आएर श्रम यो काम गर्नुपर्ने अवस्था भयो भने किन? यो त सार्वजनिक सम्पत्ति जस्तो छ फेरि।
होइन, यस्तो चाहिँ अहिले हामी सबै सरकारको मात्रै आश गर्ने अनि परिखिन्ने बानी भएको छ होइन।
हजुर।
अनि यहाँ चाहिँ अब हिजो अस्ति हामीले गर्छौँ भन्दा एकचोटि चाहिँ बजेट पनि आएको छ भन्ने सुनेको थियौँ।
ए
अनि फेरि त्यो बजेट चाहिँ अब क्यान्सल भयो, आएन भनेपछि उहाँहरूले हामीलाई फेरि आह्वान गर्नुभयो अनि हामीले आएर सफा गर्दैछौँ।
ए ए
तर अब हामी चाहिँ के भन्छौँ भने साधारण पोखरी सोखरी सफा गर्नको लागि सरकारको बजेटहरू किन दुरुपयोग गर्ने, हामीले एक दिन गरेर सफा भइहाल्छ त्यही त
हो, यो त स्थानीयको सम्पत्ति हो नि त, यो स्थानीयले नै गर्न सक्ने कुरा होइन। एक दिन यसरी 2 घन्टा खट्दा त हुने रहेछ।
हो भइहाल्छ त।
अहिले हेर्दा त यता एकदमै सफा चट भयो।
हो
अलिकति अब यसलाई थोरै पखाल्ने भने त यो त भइ नै हाल्यो त,
भयो भयो एकदम त। आज पानी आयो भने आफै सफा हुन्छ।
सफा भइ नै हाल्छ।
अनि यो सानोतिनोको लागि हामी किन बजेट प्रयोग गर्ने होइन, हामीले आफै सफा गर्न सकिन्छ।
हजुर,
अनि यो चलन चाहिँ अहिलेदेखि होइन, परापूर्वकालदेखि नै हामीले श्रमदान गर्दै आएका थियौँ। दसैँ आउँछ, अब तिहार आउँछ, बाटोघाटो सफा गर्छौँ होइन, गरेकै हो।
गरेकै हो।
यो चाहिँ हामीले मेन्टेन गर्नु पर्यो क्या।
हजुर, अब आज तपाईँहरूले एउटा बिउ रोप्नु भएको छ क्या यो क्षेत्रमा, अब श्रमदानबाट यो हुन सक्छ भन्ने चाहिँ तपाईँहरूले गर्नु भएको छ। यो तपाईँहरूको यो अभियानद्वारा चाहिँ यहाँका स्थानीयले केही सिक्लान्?
धेरै सिक्नु भएको छ नि यहाँहरू, कति त यहाँ आएर हामीसँग मिसिनु पनि भएन, सँगै आएर श्रमदान गर्नुभयो, धेरै साथीहरू आउनुभयो, कतिले हेरेर अब फेरि हामीले पनि यो गर्नुपर्छ होला भन्ने पनि लेसन लिनुभयो जस्तो लाग्छ मलाई।
ए हजुर, ए हजुर है, तपाईँले एउटा अघि मसँग अफ the camera भोलि वा पर्सि कहाँ रक्तदान कार्यक्रम छ भनेर भन्दै हुनुहुन्थ्यो, त्यो के हो खास त्यो चाहिँ?
ए भोलि हामीले रक्तदान गरौँ जीवन बचाउँ भन्ने नाराका साथ ललितपुर युवाको आयोजनामा श्रम संस्कृति पार्टी ललितपुर जिल्ला जुन चाहिँ ललितपुर 14 नम्बर वडा नखीपट्टिमा छ, त्यहाँनिर हामीले कार्यक्रम राखेका छौँ।
हजुर हजुर हजुर
यहाँ सबैलाई आइदिनु हुन अनुरोध गर्दछौँ।
हजुर, अनि त्यहाँ चाहिँ के हुन्छ त्यो तपाईँको त्यो स्वेच्छाले रक्तदान गर्ने हो कि के छ त्यहाँ?
स्वेच्छाले हामीले चाहिँ व्यवस्थापन गरिदिएको मात्रै हो।
ए हजुर
ब्लड ब्याङ्क चाहिँ अब बाहिरबाट अरू हस्पिटलहरूबाट आउँछन्, उहाँहरूले ब्लड लिन्छन् र हामीले त्यो व्यवस्थापन गरिदिने, टेबल कुर्सी राखिदिने अनि ब्लड डोनेसन गरिसके पछाडि
हजुर हजुर, यो ब्लड ब्याङ्कको शैलीमा जान्छ कि त्यो चाहिँ होइन दानै मात्रै हो कि भोलि तपाईँलाई आवश्यक पर्यो भने त्यो तपाईँले राखेको ब्लड जो हो अहिले त्यो तपाईँले रिटर्न पाउने गरी हुन्छ कि के हुन्छ त्यो?
हो रिटर्न पाउने गरी हुन्छ। यो चाहिँ प्रायोरिटी हुन्छ, पछि आवश्यक परेको खण्डमा डोनरहरूलाई प्रायोरिटी आउँछ।
ए हजुर, ए हजुर, भनेपछि यो चाहिँ एक किसिमले अहिले दान गरिराख्ने, भोलि तपाईँलाई बाई चान्स त्यो कामना गरौँ त्यो अवस्था नआओस्, तपाईँलाई ब्लड चढाउन नपरोस्, तपाईँलाई कसैको ब्लड फेरि पनि तपाईँले इन्स्टल गर्न नपरोस्, तर तपाईँहरूले चाहिँ दान गरेको त्यो यदि त्यो अवस्था आइपर्यो भने चाहिँ तपाईँहरूले प्राथमिकताको लिस्टमा तपाईँहरू चाहिँ हुनुहुनेछ भन्ने चाहिँ तपाईँको हो।
हो हो नआओस्। हो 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 पर्छ। हो हो हो
अब ललितपुर जिल्ला तपाईँको नेतृत्वमा छ, कस्तो भइरहेछ पार्टी अलिकति बताइदिनुहोस् त।
पार्टी अहिले हामी स्थानीय स्तरको एकदम विस्तार गर्न लागिरहेका छौँ, यसमा एकदम राम्रै भइरहेको छ।
हजुर
अब बाँकी जम्मा दुईटा गाउँपालिकाहरू बाँकी छन्, अरू चाहिँ लगभग लगभग हाम्रो नगरहरू महानगरहरू गठन भइसकेको छ।
हजुर हजुर हजुर,
अनि ललितपुर महानगरको हकमा चाहिँ अब वडाहरूसम्म गठन हुँदै गरेको अवस्था छ। 14 नम्बरको गठन भइसकेको छ, 12 नम्बर गठन भइसकेको छ, 7 नम्बर 26 नम्बर गठन भइसकेको छ। अब एवं बढिरहेको छ एकदम।
भनेपछि केही समयमा छर्लप्पै माटोले ललितपुरलाई ढाक्नेछ।
ढाक्छ, अवश्य ढाक्नुपर्छ। अब हामी स्थानीय तहको चुनाव गरिरहँदा सबै वडामा हाम्रो प्रतिनिधि हुनेछ।
हस्, धन्यवाद।
हस्, thank you.